महादेव स्थान संरक्षण एवं व्यवस्थापन समाजले लामो समयदेखि निरन्तर पूजन, व्यवस्थापन, भजन कीर्तन र सन्ध्या आरती प्रत्येक महिनाको पहिलो सोमबार, श्रावण महिनाको प्रत्येक सोमबार विशेष चाडपर्व उत्सवहरूमा भक्तहरूको सहजताको लागि विशेष व्यवस्था मिलाउँदै आएको कुरा यहाँहरूको सबैमा विदितै छ। साथै आजको यस साधारण सभामा नयाँ कार्य समिति चयन समेत हुन गइरहेको बेहोरा समेत अवगत गराउँदै सो कार्यक्रममा सफल पार्न आफ्नो अमूल्य समय दिई यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, सुस्वागत।
प्रमिला बहिनी स्वागत मन्तव्य राखेर जानुभएको छ। अब कार्यक्रमको शुभारम्भ पानसमा बत्ती बालेर गर्ने कार्यक्रम भएको हुँदा म पानसमा बत्ती बाल्न सहयोग गर्नलाई सदस्य सावित्री पौडेललाई अनुरोध गर्दछु। अध्यक्षज्यू, हाम्रो आजको यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूबाट पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन हुँदैछ।
बिस्तारै गरौँ। हुन्छ हुन्छ,
जोडा बत्ती।
समातिहाल्छ। हामीले पनि गरेको छ।
9 जना स्वर्गारोहण भइसक्नु भएको थियो र 189मा आज बिहान 2 जना फेरि सदस्य हुनुभएको छ। आज सदस्य हुनुभएका एकजना हुनुहुन्छ तारा केसी र अर्को एकजना सुवर्ण श्रेष्ठ। उहाँहरूले इच्छा धेरै गर्नुभएको थियो, तर आजै हाम्रो साधारण सभाको दिन उहाँहरू सदस्य बन्नुभयो। उहाँहरूलाई हाम्रो यस समाजमा धेरै धेरै स्वागत छ। सुवर्ण हुनुहुन्छ? ल, सुवर्णलाई चाहिँ हामी ताली बजाएर स्वागत गरौँ। आजै हो। ल, त्यस्तै अर्को एकजना बेलीमाया दिदी पनि उठिदिउँ, उहाँ पनि आजै हाम्रो यहाँ सदस्य हुनुभएको छ। उहाँहरू सबैलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। अब हाम्रो आजको जुन साधारण सभा भन्ने बित्तिकै हाम्रो दुईटा कार्यक्रम सबैको त्यसमा चाखको विषय हुन्छ। एउटा हुन्छ हाम्रो महासचिवको प्रतिवेदन र त्यस्तै कोषाध्यक्षको। अबको कार्यक्रममा यस समाजका महासचिव श्री प्रकाश आचार्यज्यूलाई आर्थिक वर्ष 81-82 को संस्थाको प्रगति तथा 82-83 को कार्यक्रम प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। ओम ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशङ्कब्रह्मिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आत्मा त्वां गिरिजामती सहचरा प्राणं शरीरं गृहं पूजा ते विषयोग भोग रचना निन्द्रा समाधि स्थिति संचारं पदयो पदक्षिण विधि स्तोत्राणि सर्वागिर यत्र कर्म करोमि तत्तदखिलं शम्भु तवाराधनं। करशरणकृतं वा वाक्यं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं वीतं वीतं वा सर्वमेतत्समक्षो जय जय करुणादे श्री महादेव शम्भो। सम्पूर्ण पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन शुभकामना दिँदै म यस यस बानेश्वर तथा संरक्षण समितिका महासचिव हजुरहरू सबैलाई एकचोटि हार्दिक स्वागत अभिवादन गर्दै आज यो हाम्रो यस संस्थाको 11औं वार्षिक साधारण सभा सफल बनाउन पाल्नुभएका सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै आजका यस सभाका सभापति, यस समितिका अध्यक्ष श्री शङ्कर प्रसाद पौडेलज्यू, त्यस्तै गरेर आजका प्रमुख अतिथि हाम्रा आदरणीय दाजु 10 नम्बर वडाका वडा अध्यक्ष श्री रामकुमार केसीज्यू, त्यस्तै रत्न पुस्तकालयका अध्यक्ष श्री शशि विक्रम राणाज्यू, त्यस्तै गरेर रत्नराज्य माध्यमिक विद्यालयका सञ्चालक समितिका अध्यक्ष श्री शकुन्दराज अर्यालज्यू, त्यस्तै गरेर निर्वाचन संयोजक अधिवक्ता श्री सुमन पौडेलज्यू र राजन पौडेलज्यू लगायत हाम्रो यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरू र अन्य आमन्त्रितहरू सबैलाई म पुनः एकचोटि हार्दिक स्वागत गर्दै, हुन त बानेश्वर महादेव मन्दिरमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएका हजुरहरू सबैलाई लगभग सधैँ आउने मान्छेहरू मैले देखेको छु। सधैँ त्यो कुरा सबैले देख्नु भएकै छ र पनि यो मैले आज साधारण सभा भएको हुनाले विधिवत रूपमा यहाँ हामीले लेखेर छौँ, म त्यसको अनुमति पनि चाहन्छु, धेरै समय लिन्न। बानेश्वर महादेव स्थान संरक्षण तथा व्यवस्थापन समाजको 11औं साधारण सभा को लागि म हजुरहरूसँग यो प्रतिवेदन यो पेश गर्ने अनुमति चाहन्छु। एकपटक फेरि बानेश्वर महादेव स्थान संरक्षण तथा व्यवस्थापन समाजको महासचिवको हैसियतले समाजको कार्य प्रगति विवरण प्रस्तुत गर्न पाएकोमा मलाई साह्रै खुसी लागेको छ। म गत आर्थिक वर्ष 2081-82मा सम्पन्न भएका कामहरूको प्रतिवेदन र चालु 2082-83मा गरिने कार्यका लक्ष्यहरूको बारेमा केही बुँदाहरू मोटामोटी रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 81-82मा सम्पन्न भएका कामहरू 2075 साउन 7 गतेबाट सुरु गरिएको शिव आरतीलाई साउन महिनाको चारै सोमबार र त्यसपछि हरेक महिनाको पहिलो सोमबार गर्ने गरिएकोमा संयोजक श्री धनञ्जय पौडेलज्यूको संयोजकत्वमा यस वर्ष 15 पटक आरती हुँदै आएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। श्री कृष्ण अष्टमीका दिन अपराह्न नेपाल पूजा प्रतिष्ठानको आयोजनामा यस समाजको सहआयोगमा झुला महोत्सव गरी भजन कीर्तन गरियो। तीज र ऋषि पञ्चमी पूजाका दिनहरूमा स्थानीय युवाहरूको समिति बानेश्वर एकता समाजको समेत सहभागितामा सरल रूपले दर्शन गर्ने र पूजा अर्चना गराउने व्यवस्था मिलाइयो। नित्य प्रातः एकावृत्ति रुद्राभिषेक सुरु हुँदै आएको यहाँहरू सबैलाई विदित भएकै छ। यस आर्थिक वर्षमा 365 दिनमा 1080 जनाले यहाँ रुद्राभिषेक गराउनुभयो, यसमा सहभागी जनाउनुभयो र नित्य यस रुद्राभिषेक अटुट रहोस् भन्नको लागि 32 जना भक्तहरूले एक गतेदेखि मसान्तसम्म कस कसले कुन कुन गते आफूले रुद्राभिषेक पूजा गराउने भनी नाम दर्ता पनि गराउनु भएको छ। यो क्रम चाहिँ हामीले पहिलादेखि नै सुरु गरेको हुनाले यो पनि जारी सुचारू रूपले चलिरहेको छ र हाल गर्दै आउनुभएकाहरूको अलावा जो कोही पनि समाहित हुनको लागि व्यवस्था पनि यथावत मिलाइएको छ। विगतका वर्षदेखि बडा दशैंको पावन अवसरमा नवरात्रिभर पूजन गरी कोजाग्रत पूर्णिमाको दिन चोबार स्थित बागमतीमा विसर्जन गर्ने गरी संयोजक श्री भरतप्रसाद ढकालज्यूको अगुवाईमा सातौं पटक महिषासुर मार्दनी माता दुर्गाको मूर्ति यहाँहरू समेतबाट प्राप्त सहयोगमा स्थापना भई विसर्जन भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसपटक पनि संस्थागत रूपमा जमरा राखेर नवदुर्गाको पूजा गरी दशमीको दिन सक्दो मात्रामा यथाश्रद्धा भेटी लिई जमरा प्रसाद वितरण गरियो। यी कार्यको कारण यस कार्यक्रममा पनि व्यापकता महसुस भएको छ। 2077 साल कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीका दिनबाट यस पवित्र महादेवस्थान परिसरमा रहेका जलसाई नारायणको पञ्चामृत स्नान सहित विशेष पूजाका साथ यस दिनलाई यस क्षेत्रमा मेलाको रूपमा भव्यता दिने प्रयास गरिएको छ। हरेक एकादशीको दिन तिल चढाउने क्रममा भक्तजनहरूबाट पनि केही सहभागिता रहँदै आएको छ। हरेक शनिबार हुँदै आएको श्री ललिता देवीको विशेष पूजा सहितको चण्डी पाठमा भक्तजनहरूबाट पनि प्रायोजन हुने क्रम बढेको महसुस गरिएको छ। महाशिवरात्रिको पावन दिन दाताहरूको विशेष योगदानमा हवन आदि सहित श्री महादेवमा भव्यताका साथ 11 जना ब्राह्मणहरूद्वारा लघुरुद्री पाठ सम्पन्न गरियो र करिब 700 जनालाई 700 जना जतिलाई समाजको तर्फबाट तयार गरिएको प्रसादहरू पनि वितरण गरियो। यस वर्षमा पनि अक्षय तृतीयाका दिन यस मन्दिर परिसरमा करिब 600 जनालाई सातो र सर्वत प्रसादको रूपमा वितरण गरियो। 2075 साल फागुन 20 गते शनिबारको महाशिवरात्रिका दिनदेखि सुरु गरिएको मन्दिरको गर्भगृहमा अखण्ड दीप प्रज्वलन भइ नै रहेको छ। मन्दिर र मन्दिर परिसर सफा र आकर्षण बनाउँदै लाने क्रममा आवश्यक रङरोगन गर्ने, मर्मत सुधार गर्ने, बत्तीहरूको समुचित प्रबन्ध मिलाउने आदि कार्यहरू महानगरपालिका र 10 नम्बर वडाका कार्यालयको सहयोगमा समेतमा भएका छन्, जुन यहाँहरू समक्ष प्रत्यक्ष नै छ। श्री महादेवको मन्दिर र पूजाको संरक्षण तथा समर्थन हेतु नियममा व्यवस्था गरिए अनुसार 2079 वैशाखदेखि शिवगुप्त कोष खडा गरी नित्य हुने रुद्राभिषेक पूजाको अवधिभर श्रीमा चढेको भेटी छुट्टै बचत खातामा जम्मा गर्दै लाने चाँजो मिलाइएको छ। यहाँहरूलाई विदितै छ, यो सञ्चित रकम कार्य समिति मात्रको निर्णयले खर्च गर्न नमिल्ने नियममा व्यवस्था रहेको हुँदा लामो समयसम्म सञ्चित भइरहने अनुमान गरिएको छ र यसमा सञ्चित हुन आएको रकम मध्येबाट केही रकम मुद्दतीमा सारिएको छ। यस समाजको 10औं वार्षिक साधारण सभा 81/7/24 का दिन यसै प्राङ्गणमा सम्पन्न गरिएको थियो। यस समाजको सचिवालयको लागि आफ्नो छुट्टै कोठा नहुँदा पुस्तकालयको छेउको विद्यालयले बनाएको भवनमा राख्ने गरी सहयोग उपलब्ध गरिएको छ। आर्थिक वर्ष 81-82 को अवधिको लागि संस्था दर्ता नवीकरणको साथै यस वर्षलाई आयकर छुटको प्रमाण पत्र लिएको छ। बाला चतुर्दशी अर्थात् सतबीज छर्ने अघिल्लो दिनको साँझ यस मन्दिर परिसरमा आफ्ना दिवंगतको नामबाट बत्ती बाल्ने र भोलिपल्ट सतबीज छर्नेहरूको पनि निकै ठूलो लहर देखिएकोले यस पर्वलाई पनि वार्षिक कार्यक्रमको रूपमा राखी थप व्यवस्थित गर्दै लाने कार्यक्रम भइरहेको छ। 31 नम्बर वडा निवासी श्री सुरेन्द्र ढकालज्यूले उहाँद्वारा स्थापित सुरेन्द्र ढकाल फाउन्डेसनसँगको सहकार्यलाई निरन्तरता दिएको छ। लामो समयदेखि प्रतीक्षा रहेको बानेश्वर महादेव स्थानको नाममा किता नम्बर 192 को 3 रोपनी 9 आना 2 पैसा जग्गाको बानेश्वर महादेव मन्दिर गुठीको नामबाट दर्ता कायम रही गुठी तैनाथीको पूर्जा 2081 चैत्रमा प्राप्त हुन आएको छ। अर्को किताब नम्बर 457 को एक आना जग्गाको निमित्त गुठी संस्थानसँग पत्राचार भइरहेको छ। त्यो भनेको यो बुढानीलकण्ठ माथिको, यो हाम्रो जलसाई नारायणभन्दा माथिको जग्गाको। आर्थिक वर्ष 2082-83 मा अन्य जिल्लामा रहेको जग्गाहरूको पनि खोजी तलास सुरु गरिनेछ। किनभने काभ्रेतिर कि कतातिर बानेश्वर महादेवको नाममा जग्गा छ भन्ने सुनेको छ, अब कहाँ छ कि छैन के हो त्यो चाहिँ थाहा छैन। त्यस्तै गरेर आर्थिक वर्ष 82-83 मा सम्पन्न, अब यो मैले यति कुरा हजुरहरूलाई बुझागत रूपमा भने, यसमा खासै थप गर्ने कुरा केही छैन। सधैँ यहाँ रुद्राभिषेक पनि हुन्छ, सबै कुरा हुन्छ। अब हामी यो 82-83 मा के के गर्ने भनेर पनि एकचोटि हजुर समक्ष म प्रस्तुत गर्छु। 81-82 मा गरिएका, अब हामी 82-83 मा सम्पन्न गरिनुपर्ने कामहरू, 81-82 मा गरिएका वार्षिक नियमित कामहरूलाई निरन्तरता दिनेछ। वर्तमान कार्य समितिको पदावधि 2082 9/7 का साथमा समाप्त हुने भएकोले आजैको दिन यसै सभाबाट नयाँ कार्य समितिको चयन अनुमोदन हुने गरी निर्वाचनको परिणाम घोषणाको काम सम्पन्न गरिदिन अधिवक्ता श्री सुमन पौडेलज्यूलाई निर्वाचन अधिकृत नियुक्त गरिएको छ। माधवस्थान मन्दिर परिसर हाता परिचय गराउने गरी पाटी पौवा तथा यज्ञ मण्डप निर्माण गर्ने सोच रहेकोमा आगामी दिनहरूमा के के कामहरू कसरी गर्ने भन्ने कुरा सम्बन्धित निकायहरूसँग छलफल गरी निर्णय लिइनेछ र सो अनुसार बजेट तथा कार्यक्रमहरू निर्धारण हुनेछ। वार्षिक प्राप्त हुने आयबाट आवश्यक खर्च तथा बाँकी बचेको रकम मुद्दतीमा राख्ने र शिवगुप्त कोषको रकमलाई पनि मुद्दतीमा राख्ने अभियानलाई प्राथमिकतामा राखिएको छ। गत साधारण सभाको निर्णय अनुसार डाक्टर जनार्दन राज लामिछानेज्यूको संयोजकत्वमा बानेश्वर महादेव स्थान बानेश्वरको पहिचान भन्ने नाराका साथ बानेश्वर महादेव तथा बानेश्वर महादेव स्थानको चिनारी र विशेषता बारेको बानेश्वर महादेवस्थान नामक पुस्तिका प्रकाशन भई वितरणको काम भइरहेको छ। यस वर्ष यसलाई बानेश्वरवासीहरू सबैको घर घरमा पुर्याउने प्रयास पनि गरिएको छ। हजुर जसले किताब पाउनु भएको छ भने उहाँहरूले किताब पनि लिन मिल्यो, यहाँ किताब पनि छ। त्यस्तै गरेर विक्रम सम्वत 1947देखि नै यस पवित्र देवतीर्थमा पितृतीर्थको पनि सङ्गम स्वरूप चित्रेश्वर महादेव मन्दिर निर्माण गरी एकादश रुद्रको सानिध्यमा पितृकार्यको थालनी भएको ऐतिहासिकतालाई उद्धृत गर्दै बानेश्वर महादेव स्थान नामक पुस्तिकाको लेख खण्डमा लेखक द्वय डाक्टर नयनाथ पौडेल तथा डाक्टर जनार्दन राज लामिछानेज्यूको धार्मिक संस्कृतिको जोगर्ना हेतु पितृश्राद्धको स्थल विकास गरी यस समाजको सो कार्यलाई पनि परिचालित गर्नुपर्ने सुझाव व्यक्त गर्नु भएकोलाई पनि सभासदहरूज्यूको रायको लागि अनुरोध गर्दछु। समाज तथा समितिको दीर्घायु र पूजा व्यवस्थाको निरन्तरताको लागि विशेष रूपले अक्षय कोषको स्थापना गरी सो कोषको रकमको ब्याजबाट आवश्यक खर्चको जोहो गर्न आजको आवश्यकता रहेको मैले महसुस गरेको यहाँहरूमा विगतमा चाहिँ निवेदन गरिसकेको स्मरण गराउन चाहन्छु। एकतामा शक्ति हुन्छ, थोपा थोपाले सागर बन्छ भन्ने महावाक्यको चरितार्थ सयको लाठी एकको बोझ नाराका साथ बृहत अक्षय कोषको निर्माण हेतु सबै बानेश्वरवासीहरूको श्रद्धायुक्त योगदानको सङ्कलन गर्ने यस वर्ष घर दैलो कार्यक्रम सञ्चालन गर्ने उपस्थित सबैको समर्थनको निमित्त अपिल पनि गर्दछु। आदरणीय सभासद मित्रहरू, बानेश्वर महादेवस्थानको संरक्षण र उत्थान तथा यस समाजको उद्देश्य पूर्तिको लागि मैले यस प्रतिवेदनमा माथि प्रस्तुत गरेका बुँदाहरूमा यहाँहरूको सुझाव, मार्गदर्शन तथा समर्थनको पूर्ण आशा राख्दै यसपटकको यस सभाबाट बिदा चाहन्छु। जय बानेश्वर महादेव भन्दै अब पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहं द्वार जना श्मशाने देहश्चितायां परलोक मार्गे कर्माणु भोगच्छति जीव एक। हामीले सबैले राम्रै गरेको छौँ। अब कसले के के गरेको छ उहाँहरू स्वयं आफूलाई नै थाहा छ। आफ्नो कर्मको फल लिएर यो जीव एक्लै जान्छ भन्दै सबैको कल्याण होस्। यहाँ पाल्नुभएका सबैलाई मैले पुनः फेरि एकचोटि हार्दिक अभिवादन स्वागत गर्दै मेरो यो कार्यक्रम यहीँ नै विसर्जन गर्छु। जय महादेव, जय।
प्रतिवेदनसहित म यस समाजका कोषाध्यक्ष श्री विमल कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
82को म कोषाध्यक्षको हैसियतले म 2082को यो महादेव मन्दिरको आर्थिक विवरणहरू म पेस गर्दैछु। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिगण तथा सभासद मित्रहरू, आज बानेश्वर महादेव स्थान संरक्षण तथा व्यवस्थापन समाजको कोषाध्यक्षको हैसियतले समाजको आर्थिक विवरण प्रस्तुत गर्न पाएकोमा खुसी लागेको छ। गत आर्थिक वर्ष 81-82को लेखा परीक्षण प्रतिवेदन र चालु आर्थिक वर्ष 2082-83को आय व्ययको अनुमानित विवरण प्रस्तुत गर्नु अघि गत वर्ष भएका केही कामहरू र चालु वर्षका कामहरूको बारेमा केही कुराहरू यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। 1. आज सभा सञ्चालन हुँदाको समयसम्ममा समाजमा 187 जना आजीवन सदस्यहरूमध्ये 9 जनाको निधन भएको हुँदा 178 जना कायम हुनुहुन्छ अहिलेसम्म। यस वर्ष मन्दिर तथा मन्दिर हातामा उल्लेख रूपमा मर्मत सुधारको काम गरिएन। 3. महासचिवको प्रतिवेदन अनुसार कामहरूको समाजको आयको व्ययको विवरण आय व्ययको सेरोफेरो सीमित भएको छ। 4. लेखा परीक्षक श्री भगीरथ एन्ड कम्पनीले सम्पन्न गरिदिनु भएको यस समाजको आर्थिक वर्ष 2081-82को लेखा परीक्षण प्रतिवेदनप्रति उहाँमा आभार तथा धन्यवाद व्यक्त गर्दै सोको आधारमा देखाएको खाका प्रस्तुत गर्न चाहन्छु। 1. क. प्रतिवेदन अनुसार कर तिर्नुपर्ने भनिएको जतिको दायित्वको कर दाखिला गर्ने र नवीकरणको लागि कर चुक्ता लिने काम सम्पन्न भइसकेको छ। ख. आय अनुसार खर्च भई मर्मत गरी प्रयोग गर्न सकिने वस्तुहरूलाई सम्पत्तिको रूपमा देखाइएको छ। ग. प्रमुख लेखा नीति निर्देशित भए बमोजिम अवलम्बन भएको छ। घ. सिद्धार्थ ब्याङ्कमा बचत खाता खोलिएको छ। उक्त ब्याङ्कमा मुद्दतीमा रु 8 लाख, ज्योति विकास ब्याङ्कको कल एकाउन्टमा रु 10 लाखको मुद्दती राखिएको छ र जनसेवी बचत तथा ऋण सहकारी संस्थामा बचत खाता सञ्चालन गरी रु 7,50,000को मुद्दती खाता पनि रहेको छ।
त्यसैगरी जनसेवी बचत तथा ऋण सहकारी संस्थामा शिवगुप्त कोषको बचत खाता सञ्चालन गरी रु 5,05,000 को मुद्दती खाता पनि रहेको छ। यसैगरी नोबल सोपी बचत तथा ऋण सहकारी संस्थामा रु 50,056 को बचत 56 रुपियाँको बचत खाता पनि रहेको छ। उपरोक्त अनुसार बैंक र सहकारीमा गरी जम्मा रु 26,00,056 रुपियाँको मुद्दती कोष खडा गरिएको छ। अक्षय कोषको लागि भनी दाताहरूबाट हालसम्म 17,27,954 रुपियाँ 50 पैसा प्राप्त भएको छ। च आर्थिक वर्ष 2081-82 मा जम्मा रु 25,42,877 रुपियाँ 12 पैसा आम्दानी भएको र रु 20,91,174 रुपियाँ 92 पैसा खर्च भएको मध्ये 1,71,542 62 पैसा राजकट्टी गरिएको छ। 5. आर्थिक वर्ष 81-82 मा बानेश्वर महादेव स्थान नामक पुस्तक 2500 प्रति छपाई गरी श्रीको महिमाको प्रचार प्रसार हेतु निःशुल्क वितरण गर्दै आएको छ। 6. यस चालु आर्थिक वर्ष 2082-83 भएकोमा पनि 950 जनाहरूबाट नित्य रुद्राभिषेक हुने अनुमान गरिएको छ। शिव आरतीलाई प्रायोजकहरूबाटै सहभागिता जनिने गरी निरन्तरता हुने अनुमान गरिएको छ। साथै हरेक शनिबार ललिता देवीको विशेष पूजा गरी चण्डी पाठ र हरेक एकादशीको दिन श्री जलसाई नारायणको विशेष पूजा गरी विष्णु सहस्रनाम पाठ गराउने काममा पनि जनसहभागिताको वृद्धि हुँदै गरेको भए तापनि अपेक्षाकृत हुन सकेको छैन। 7. श्री सुरेन्द्र ढकाल फाउन्डेसनसँग सहकार्यले समाजको कार्यक्रमको प्रत्यक्ष खर्चमा आर्थिक व्यवहार कम भएको हुँदा उहाँमा आभार प्रकट गरिएको छ। 10. 8. 10 नम्बर वडा कार्यालयबाट नियमित रूपमा मन्दिरहरूमा रङ रोगन हुनुको साथै केही पूजा सामानहरू खरिद गर्नुभएको सहयोगमा आभार प्रकट गरिएको छ। करको 9 करको संशोधित ऐन अनुसार 2082-83 को लागि आयकर छुटको प्राप्त प्रमाणपत्र नवीकरण गराउन बाँकी रहेको छ। 10. महासचिवको प्रतिवेदन अनुसार समाजको कोषमा दिगो रूप दिन अक्षय कोषको व्यवस्था गरी सोको ब्याजबाट नियमित खर्च सन्तुलन गर्नुपर्ने आवश्यक देखिएको छ। 11. 82-83 मा सोको अतिरिक्त निम्न अनुसार नियमित आम्दानी खर्चको अनुमान गरिएको छ। क. आम्दानीतर्फ रु 22,50,000, खर्चतर्फ रु 20,50,000, बचत हुन सक्ने रु 2,00,000। 12. पुनित उद्देश्य बोकेको यस समाजलाई सबैको यथोचित मार्गदर्शनसहित सहयोगको निरन्तरता गराइरहनेछ र यस आर्थिक प्रतिवेदन पारित हुनेछ भन्ने कुरामा आश्वस्त हुँदै यो पटकलाई बिदा चाहन्छु। विमल अधिकारी, कोषाध्यक्ष।
आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो। अब त्यो प्रतिवेदनमा अब यहाँ उपस्थित हुनुभएका सभासदहरूमा केही जिज्ञासा र उहाँहरूलाई केही जिज्ञासा छ भने कृपया मलाई दुईजनाले चाहिँ नि नाम दिनुहोला। दुईजनासम्मलाई म समय दिन्छु आफ्नो जिज्ञासा राख्नु हुनको लागि। अब यो भन्नु पर्यो नि हैन? ल छैन भने अब यो अहिले भएका कुरालाई ताली बजाएर समर्थन गरिदिउँ। र दाइ अब यो दुईटा त भन्नु पर्यो नि हैन? भयो, यसैमा भयो, ल ल भयो, सबै भयो, ल पास भयो हैन त। ल करतल ध्वनिले चाहिँ नि पारित गरिदिउँ। हस्, अधिवक्ता श्री सुमन पौडेलज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्छु। अब सम्पूर्ण कारबाही उहाँको।
यसका प्रमुख अतिथि, यस कार्यक्रमका सभापतिज्यू, सञ्चालक यो रत्नाजी स्कुलका सञ्चालक समितिका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो बिहानीको नमस्कार। यस बानेश्वर महादेव स्थान संरक्षण तथा व्यवस्थापन समितिको निर्वाचन गर्ने प्रयोजनको लागि मलाई निर्वाचन अधिकृत नियुक्ति गर्नुभएको थियो। त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले प्रजातान्त्रिक तरिकाबाट बानेश्वरका सबै भेगका मान्छेहरूलाई थाहा होस् भनेर यहाँ सूचना टाँस गरेको थिएँ 82 साल 7/28 गते। त्यही अनुसार मैले कार्यक्रमहरू निकालेको थिएँ। 8/6 मा मतदाता नामावली लगायत मैले हिजो दिउँसो 19 गते दिउँसो 4 बजेसम्म पनि मैले कार्यक्रमहरू राखेको थिएँ र त्यसमा जुन निवेदनहरू आए उम्मेद्वारको लागि, त्यो उम्मेद्वारहरू चाहिँ उहाँहरूसँग मेरो व्यवस्थापनसँग छलफल हुँदा मैले के भनेको थिएँ भने, उहाँहरूलाई के अनुरोध गरेको थिएँ भने, कुनै पनि बानेश्वरमा रहेका सामाजिक संस्थाहरूमा प्रत्येकचोटि एउटै व्यक्ति रहिरहनु राम्रो उपयुक्त हुँदैन। फेरि यहाँ त अध्यक्ष पदेन अध्यक्ष हुने सदस्य हुने व्यवस्था पनि छ विधानले। त्यसले गर्दाखेरि तल जो उपाध्यक्ष हुनुहुन्छ उहाँलाई अध्यक्ष हुने परम्परा बसाल्यो भने यो राम्रो पनि हुन्छ, संस्था पनि अगाडि बढ्छ, हानथाप पनि हुँदैन। नचलुन्जेल अध्यक्ष पाउन गाह्रो, चलेपछि हानथाप हुन्छ। वैकुण्ठ अङ्कल हाँस्नुभयो त्यहाँ बसेर है। त्यसले गर्दा त्यो अनुरोधलाई उहाँहरूले स्वीकार्नुभयो। हाम्रो निर्वाचन कमिटीमा म अध्यक्ष संयोजक भएँ, राजन पौडेल हुनुहुन्छ, केदार बास्कोटा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू सहमति हुनुभयो र हिजो म यहाँ धेरै बेर पनि बसेँ, हाम्रो महासचिवज्यूलाई जिस्काएँ पनि, तपाईँ अब उपाध्यक्ष हुँदै हुनुहुन्छ र तपाईँ अर्कोचोटि अध्यक्ष हो भनेका थिएँ। अहिले यहाँ भर्खर कुरा गर्दैछु, दाजुको साटो अब भाइ पनि तगडै हुन थालेछ भनेर। त्यति भन्दै प्रथम नावली खै भाइ यहीँ छ। म उहाँहरू को को हुनुभयो त अब निर्वाचित अध्यक्षमा उठिदिनु होला है, प्रभा बुढाथोकी, उपाध्यक्षमा प्रकाश आचार्य, महासचिवमा मन्जु शर्मा पौडेल, सचिवमा प्रमिला केसी, कोषाध्यक्षमा विमल कुमार अधिकारी, सहकोषाध्यक्षमा कृष्णबहादुर हमाल। अब यो पदेन सदस्य भएको कारणले अध्यक्ष भएर मैले अलि माथिबाटै नाउँ राखेको थिएँ, शङ्कर प्रसाद पौडेल पदेन सदस्य, सावित्री पौडेल, मीरा रिमाल भट्टराई, बिना थापा, नारायण भट्ट, कल्पना थापा र अर्को सदस्य हुनुहुन्छ भरत प्रसाद मालाकार। उहाँहरू यिनी अगाडि बसिदिनु होला। म यस कार्यक्रमका प्रमुख अतिथि यस वडा नम्बर 10 को अध्यक्ष एवं मेरो त अझ मित्र पनि रामकुमार केसीज्यूलाई उहाँहरू सबैलाई सम्मान स्वरूप यो प्रमाणपत्र बाँडिदिनु हुन दिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सदस्यहरू आउनुहोस् है पहिला।
खै हमाल अब
फेरि पालि
ताली ताली।
कोषाध्यक्ष कृष्णबहादुर हमाल,
कृष्ण दाई यता।
कोषाध्यक्ष विमल कुमार अधिकारी चाहिँ यहाँ अगाडि नै हुनुहुन्छ। सचिव प्रमिला केसी पौडेल, महासचिव मन्जु शर्मा पौडेल, उपाध्यक्ष प्रकाश आचार्य।
ओहो।
अलि ताली बजाउनु राम्रोसँग भविष्यको अध्यक्षलाई।
सो अहिले घोषणा हुन्छ। प्रकाश सर अलिकति, प्रकाश सर थोरै यता, प्रकाश सर
ल अध्यक्ष प्रभा
यता हेर्नु पर्छ।
ओके।
बुढाथोकी। ल बधाई छ है सबैजनालाई।
अब यता यता हेर्नु, अब यता
बाँडिहाल्नु।
सबैजनाले एउटा एउटा लिइदिनु
ल उता जाउँ, उता जाउँ। त्यो पेपर सबैले भने त्यसै सही गरेर यो मलाई उपलब्ध गराइदिनु होला। म बानेश्वर
म बानेश्वर
महादेव स्थान संरक्षण
महादेव स्थान संरक्षण तथा
तथा व्यवस्थापन समाजको
व्यवस्थापन समाजको
साधारण सभा समक्ष
साधारण सभा समक्ष
यो प्रतिज्ञा गर्दछु।
यो प्रतिज्ञा गर्दछु।
मेरो सामर्थ्यले भ्याएसम्म समितिको कुन पद आफै भन्नुहोला, नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
मेरो सामर्थ्यले भ्याएसम्म
हुनुभएका निर्विरोध निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः बधाई शुभकामना दिँदै यो निर्वाचन समितिलाई यहाँहरू सदस्यहरूले पुर्याउनु भएको सहयोग, सद्भाव र यसको लागि निर्वाचन समितिका सदस्य राजन पौडेल, केदार बास्कोटा समेतलाई पुनः धन्यवाद दिँदै फेरि पनि यस्ता अवसरहरू उपलब्ध गराउनु हुने नै छ भन्ने विश्वास लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
आज यस सभाबाट निर्वाचित हुनुभएका हाम्रा अध्यक्ष श्री प्रभा बुढाथोकीज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रभा बुढाथोकी अगाडि आसन ग्रहण गरौँ। आजको यस निर्वाचन सम्पन्न गर्नुभएका हाम्रा निर्वाचन संयोजक तथा सदस्यहरूलाई बानेश्वर महादेव स्थानको तर्फबाट प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथि श्री रामकुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अधिकृत सुमन पौडेलज्यू, त्यस्तै राजन पौडेलज्यू, सदस्य राजन पौडेलज्यू, त्यस्तै केदार बास्कोटाज्यू। गर्दा नै हामी केही गरेको छौँ कि जस्तो पनि छौँ, तर अझ छैन, पुगेको छैन। हामी धेरै गर्छौँ। हामी आज यस सभाबाट केही गर्छौँ भन्ने प्रण साथ हामी उपस्थित भएका छौँ र नयाँ चयनमा पनि हामी आएका छौँ। त्यसैले हजुरहरूको माया हामीलाई त्यत्तिकै चाहिन्छ। हामीले केही गल्ती गरेको छौँ भने यो सभाको सबभन्दा ठुलो कर्तव्य भनेको हाम्रो गल्तीलाई औँल्याइदिनु हो। त्यसरी गलतलाई औँल्याइदिनु भयो भने हामी सचेर काम गर्न अघि बढ्न सक्छौँ। यही म भन्दै अब आज कार्यक्रममा हाम्रो साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म श्री रत्न राज्य माविका अध्यक्ष शकुन्दराज अर्यालज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। संरक्षण तथा व्यवस्थापन समाजको 11औं साधारण सभाका अध्यक्ष आदरणीय शङ्कर प्रसाद पौडेलज्यू, रत्न पुस्तकालयका अध्यक्ष शशि विक्रम राणाज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा अध्यक्ष रामकुमार केसीज्यू, आज भर्खरै निर्वाचित हुनुभएका यस बाणेश्वर महास्थान तथा संरक्षण व्यवस्थापन समाजका अध्यक्ष हुनुभएका प्रभा बुढाथोकीज्यू, अधिवक्ता आदरणीय सुमन पौडेलज्यू, मैले यहाँ अग्रपन्थीमा भर्खर विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष केशव मणिओलीज्यूलाई पनि देखेको थिएँ र यहाँ भरत ढकालज्यूलाई पनि देखेको थिएँ। बाणेश्वर व्यवस्थापन समाजका पूर्व अध्यक्षहरू, मान्यजन, आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू र बाणेश्वर महादेवका भक्तहरूमा स्वीकार्नुहोस्। म सकुन्दराज रियाल, यस विद्यालय रत्नराज्य माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्षको तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट यहाँहरूलाई शुभ बिहानसहित नमस्कार अभिवादन गर्न चाहन्छु। आज यो माहौलमा, यो चिसो माहौलमा पनि हामीले यसरी एकीकृत भएर सामाजिक पक्ष, धार्मिक पक्ष र जसरी मैले अहिले भर्खरै यहाँ अहिले हाम्रो बौसाब अङ्कल कृष्ण हमाल अङ्कललाई देखिरहेको छु। वास्तवमा भनियो भनेदेखि बौसाब अङ्कल हामीसँग हामीले हेर्दाखेरि यस विद्यालयमा पढ्दाखेरि मैले अङ्कललाई देखिरहेको छैन। अहिले भर्खर यहाँ कहाँ हुनुहुन्थ्यो अङ्कलले हामीलाई यहाँनिर चाहिँ सधैँ कुचो बडालीदेखि लिएर त्यो बेलादेखि तत्कालीन समयदेखि यहाँ चाहिँ सेवामा अनवरत रूपमा लागिरहेको देखिरहन्थेँ। अहिले म विद्यालयमा यहाँ आउँदाखेरि पनि हाम्रो कृष्ण हमाल अङ्कल कहिले पेन्टिङ गरिरहने, कहिले के गर्ने, यति मात्र होइन, एउटा व्यक्तित्व मैले भन्न खोजेको एउटा समाजमा चाहिने हामी जस्तो मान्छेले सिक्न पर्ने र विद्यालयका विद्यार्थीले पनि के देखिरहेका छन् भन्दाखेरि यस समाजलाई उत्तिकै माया गर्ने व्यक्तित्वहरू आज यहाँ हामीसँग हुनुहुन्छ र हामीले सिक्ने अवसर पाइरहेको छौँ। आशा छ हामी सबैले यस विद्यालयलाई हामी बानेश्वरमा शैक्षिक, सामाजिक एकदम हाम्रो चाहिँ धर्मको हिसाबले पनि हामीले केही पहिचान बोकेर अगाडि बढिरहेको कुराहरू पनि अवगत गर्न चाहन्छु। यति मात्र होइन, अहिले भर्खरै हाम्रो वडा अध्यक्ष रामकुमार केसीज्यू हामीसँगै हुनुहुन्छ। विद्यालयको मेरो हरेक हाम्रो चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने पक्षमा दाइले मलाई उहाँको अगाडि मात्र भनेको होइन, म आफै वडामा पनि जान्छु, दाइ के गर्नुपर्छ, यो गर्नुपर्छ र दाइले मलाई चाहिँ सधैँ सुझाव पनि दिइरहनुहुन्छ। र आगामी दिनमा पनि नयाँ हामीले चाहिँ शैक्षिक पाटोमा मैले विद्यालयको कुरा अलिकति गर्नै पर्ने पनि हुन्छ। तपाईँहरूले जुन किसिमको मलाई जिम्मेवारी दिएर अगाडि बढाउनु भएको छ त्यस अनुरूप मैले पनि आफ्नो अनुशासनमै बसेर चाहिँ काम गरेको कुराहरू पनि अवगत गर्न पर्ने चाहन्छु। र आज हिजोको दिन राम्रो थियो, हाम्रो शङ्कर अङ्कलको पालामा केही राम्रो भएका थिए कामहरू चाहिँ यो व्यवस्थापन समाजबाट राम्रो हुँदै गएको थियो। अब आउने कार्य समितिले पनि झन् राम्रो गर्नुहुन्छ भन्ने आशा लिएको छौँ। र त्यसपछि पनि अब प्रकाश दाई आउनुहुन्छ भने चाहिँ स्ट्राटेजिक रूपमा हामीले अझै राम्रो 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 गर्दै जानुपर्छ भन्ने हामी एकअर्कामा परिपूरक भएर काम गर्नुपर्छ र गर्नेछौँ। र हामी सँगै हजुरहरू हामीहरू सबै साथसाथमै हुन्छौँ र यसको लागि हामी बाणेश्वर व्यवस्थापन संरक्षण तथा व्यवस्थापन समाजको उत्तरोत्तर प्रगतिको र नयाँ कार्यकाललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूसँग मेरो छोटो बधाई सूचना धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय।
माध्यम समाजको 11औं साधारण सभा बसिरहेका छौँ र यसभन्दा अगाडि जुन कार्य समितिले राम्रो काम गरेर गएका जानुभएको थियो उहाँहरूलाई सिद्धार्थ पुस्तकालयको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज जो नवनिर्वाचित निर्विरोध निर्वाचित हुनुभएको छ त्यो कार्य समितिले पनि राम्रो काम गर्नेछ भन्ने आशा राख्दै उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
पूर्ण रूपमा निर्वाचन सफल पार्न हुने वकिल साहबहरूको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ नि यसमा व्यवस्थापन समितिमा आउनुभएका सम्पूर्ण टिमलाई चाहिँ नि यसको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्दै शुभकामना नै दिन चाहन्छु। यस जुन विगतका जुन पहिलाका कार्य समिति थियो त्यसले जुन कार्य समितिले आफ्नो कार्यकाल सम्पूर्ण सफल पारेर चाहिँ हस्तान्तरण गर्नुभयो, पूर्व अध्यक्षलाई पनि अब अहिले नै एकैछिन अहिले अध्यक्ष हुनुहुन्थ्यो, अब पूर्व अध्यक्ष भन्नु पर्यो, पूर्व अध्यक्षलाई पनि त्यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यो नीति नियम कानुन अनुसार जुन हामी चलिरहेको छौँ त्यसमा चलि नै रहनु पर्छ र निरन्तरता जाने नै गइरहन्छ र यसलाई निरन्तरता भइरहेको छ। र यसलाई जुन रत्नराज्य स्कुल, रत्न पुस्तकालय, जुन महादेव स्थानलाई चाहिँ जुन यहाँ चाहिँ नि आजसम्म पुर्याउनु हुने यसमा विशेष गरेर हमाल बौसप, राजेन्द्र दाई लगायतका सम्पूर्ण यहाँ उपस्थित हुनुभएकाले गर्दाखेरि आज हाम्रो बानेश्वरमा मात्रै होइन नेपाल अधिराज्यमा पनि आज साउने सोमबार चाहिँ नि हाम्रो नेपाल अधिराज्यभर पनि एकदम व्यापक पुगेकोमा यो सम्पूर्ण टिमलाई नै म हृदयदेखि नै वडा अध्यक्षको नाता बानेश्वरवासीहरूले धन्यवाद दिँदै एकचोटि उहाँहरूलाई थपडीका साथ स्वागत गरिदिनु सबैलाई अनुरोध गर्छु। यो मैले किन भनिरहेको छु भनेदेखि यो अहिले हामीले सानो सानो कामले गर्दाखेरि नि यो समाजलाई चाहिँ नि माथि लान सकिन्छ भन्ने चाहिँ प्रेरणा हो। जुन अब अहिले हामीले रत्न पुस्तकालय पहिलाभन्दा पनि हाम्रो वर्ष पाउँदाखेरि नेपाल अधिराज्यभरिकैमा उत्कृष्ट भयो। त्यस्तै गरी स्कुल पनि होस्, पुस्तकालय पनि होस्, अझै यो महादेव स्थान पनि होस्, धर्म संस्कृति भनेको कुरा जति जगार गर्दै आफूलाई त्यति राम्रो भएर आउँछ। निस्वार्थ भावनाले गर्नुपर्छ। तर धर्मशालामा पनि मान्छेहरूले चाहिँ नि एउटा भ्रष्टाचार गर्ने, एउटा आर्थिकको प्रबलना दिएर अगाडि बढ्ने गर्दाखेरि मान्छेहरूले चाहिँ नि यो आर्थिकमा जहाँ हुन्छ त्यहाँ चाहिँ नि पारदर्शी हुनुपर्छ। पारदर्शी भएन भनेदेखि त्यसको चाहिँ नि यसको महत्त्व हुँदैन र यसलाई मान्छेले त्यति बुझ्दैनन्। आजसम्म रत्नराज्यले बानेश्वर महादेव स्थान अब जुनले गरेको काम कारबाहीप्रति हाम्रो ओडा र तपाईँले पठाएको, तपाईँहरूले नै हामीलाई चुनेर पठाएको हो। हामी पाँचजनाले गर्न सक्ने टिम, मैले महानगरपालिकामा गर्न सक्ने भूमिका अहिलेसम्म गरेको छु। अझ त्योभन्दा बढी तपाईँहरूलाई साथ सहयोग यो अहिले आउने टिमलाई जति बेला पनि सहयोग गर्ने भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न सक्छु, गर्न चाहन्छु। हामी नेपालीहरूले जसले जति छ भने पनि म चाहिँ के भन्छु भनेदेखि नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने पहिला पनि मैले भनेको थियो, अहिले पनि भन्छु। किनभने हामी यो 80% भन्दा माथि भएको हामी हिन्दू भएर पनि आजसम्म हामीले हिन्दुत्वको लागि चाहिँ के गर्यौँ भन्दाखेरि मैले आजसम्म हिन्दुत्वको लागि आफ्नो व्यक्तिगत स्वार्थ संस्थालाई मात्रै गरेका छन्, तर नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दूमा कसरी लाने, के गर्ने भन्ने एवं म लगायत